नमस्कार, बर्दिया जिल्ला बाँसगढी नगरपालिका वार्ड नम्बर 5 बाट दुर्गा प्रसाद थारू बोल्दैछु। उद्योग सञ्चालनको लागि 25 लाख दिने कुरो सुनेर 4 वर्ष पहिले उद्योग दर्ता गरेर घर बनाएर पनि ऋण मिलेन। यसपालि फेरि 25 लाख दिने भनेर सुन्नमा आएको छ। सर्वसाधारणलाई लोभ्याउने काम हो।
तपाईको प्रश्न बाँसगढी नगरपालिकाका सूचना अधिकारी खडक बहादुर ओलीलाई सुनाएका छौं।
अब त्यो कसरी सुन्नुभयो उहाँले, त्यो त ठ्याक्कै अब हाम्रो त बजेटमै छैन, त्यो कार्यक्रमै छैन त्यस्तो। कुनै सङ्घीय बजेट प्रदेशको बजेट हो कि के हो त्यो त थाहा भएन, प्रदेशको पनि त्यस्तो भयो जस्तो लागेन। अब हाम्रो स्थानीय तहको बजेट त्यस्तो छैन। उद्योग सञ्चालनको लागि भनेर हामीले त्यसरी 25 लाख दिने भन्ने छैन। अब उद्यमशीलता विकासको लागि भनेर तालिमहरू, क्षमता विकासका कार्यक्रमहरू चाहिँ छन्।
नमस्कार, मेरो नाम खिमराज केसी, जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 2 बाट हो। मेरो गुनासो के छ भने पश्चिम जाजरकोटमा अहिले चङ्खेलामा भएको त्यो इलाका प्रशासन कार्यालयमा हाकिमहरू नहुँदा हामी पश्चिमवासीलाई धेरै मर्का परेको छ। हजारौं नागरिकहरू अहिले त्यहाँ नागरिकताको लागि यो नागरिकताहरू हामीलाई राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने बाध्यता र नागरिकताहरू बनाउनु पर्ने र फेरि यो 25 वर्ष नागरिकहरूलाई मुचुल्काको लागि फेरि जाजरकोट जिल्लाबाट फेरि खलङ्गा आएर फेरि जाजरकोट जानको लागि धेरै समस्या भएको हुँदा यो समस्या समाधानको लागि हाम्रो चङ्खेलामा कहिलेसम्म हाकिम आउनुहुन्छ?
तपाईको गुनासोको जवाफ दिँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय जाजरकोटका सूचना अधिकारी दिपेन्द्र बहादुर शाही।
इलाका प्रशासन कार्यालय चङ्खेली जाजरकोटमा धेरै समय पहिलेदेखि नै त्यहाँ नागरिकता जारी गर्ने काम सुरुवात भइसकेको छ। कार्यालय प्रमुख हुनुहुन्छ। 2-4 दिनको लागि जिल्ला प्रशासन कार्यालयमा कामको लोड भएको हुँदा उहाँ केही समय यहाँ आउनुभएको थियो र आज आइतबार बिहानदेखि नै त्यहाँ नागरिकता जारी गर्ने लगायत सम्पूर्ण सेवाहरू प्रदान भइरहेको म जानकारी गराउन चाहन्छु। र त्यसै गरी राष्ट्रिय परिचय पत्र सम्बन्धी काम पनि इलाका प्रशासन कार्यालयबाटै भइरहेको छ।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर ०१ ५२ ६८ ६४६मा फोन गरेर आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासा अनि प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ।